बोलाउ बरु आउँछु म भेट्न, गाह्रो भयो भने दिन घचेट्न, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ सानो, सतुरले देख्ने गरी रुनु हुँदैन। यो गीतमा उज्यालो छौ घाम हैनौ पोल्दैनौ, मस्किहिँड्छौ मस्किहिँड्छौ, बोलाउँदा बोल्दैनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा, तिमलाई नै मन पर्यो संसार सारामा। हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाइनौ र कान्छा तिमीले पत्रिकामा आछ, अब त हामी नि को भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन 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 तान, आहै घिन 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 तान, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम। यो मेरो गीतको पहिलो टुक्का हो। त्यति बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरूले ग्यासको पाइप ल्याउने, पानी जहाज ल्याउने धेरै कुराहरू गर्नुभएको थियो।
हजुर। उहुँ। हो। अहिले पनि हुनुहुन्छ केपी शर्मा ओली?
अनि त्यस पछाडि अहिले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
हजुर। हो, अहिले पनि हुनुहुन्छ। अब हामीले कसरी अब यसो हेर्दाखेरि शीतल शर्मा अहिलेसम्म एक्लै हुन् कि यसो जोडी पनि बनिसकेको छ कि जानकारी पाउन?
म चाहिँ जोडी नबनाई हाम्रो जोडी नमुना बनाऊँ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ भन्ने खालको मान्छे परे होइन, सबैले यही सोध्नुहुन्छ।
उहुँ। अब हाम्रो चाहिँ अलिकति पछिल्लो समयमा यो ट्याटुको चर्चा चाहिँ निकै नै भइरहेको छ। यो ट्याटु केसँग जोडिएको छ, के हो यसको रहस्य, किन ट्याटु खोप्नु पर्यो हजुरले?
यसको रहस्य चाहिँ
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग यस्तै एक विशेष व्यक्तित्व हुनुहुन्छ, गायिका उद्घोषिका। तपाईँले पक्कै पनि देख्नु भएको छ यो अनुहार सामाजिक सञ्जालमा, स्कट नेपालबाट युट्युबहरूमा, गीत सङ्गीतको माहौलमा धेरै ठाउँमा स्टेजहरू तताइराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ शीतल शर्मा। शीतल शर्माजी, हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
नमस्ते अनि धन्यवाद यो सपोर्टको लागि।
हामीलाई आज थोरै समय दिनुभयो, धेरै धेरै आभारी छौँ। अरू भनिदिनुहोस् न।
माया गर्ने व्यक्तिहरूको लागि त एकदमै जहिले फ्री छु म।
त्यसरी पनि यो तपाईँको ठुलो मन हो। नि भनिदिनुहोस् न, आजभोलि के गर्दै हुनुहुन्छ?
आज भोलि अब अहिले चाहिँ फ्री छु म, केही दिन भइसक्यो, नत्र जहिले प्रोग्राममा हिँड्या हिँडै पोस्ट गरे गरे।
हजुर,
अनि अहिले चाहिँ केही दिन भइसक्यो, किन भन्दा यो वैशाख जेठको महिनामा त्यति साह्रै मेला महोत्सवहरू पनि हुँदैन।
बेसरी।
अनि अहिले चाहिँ फ्री छु, एकदमै फ्री त होइन, तर त्यो एकदमै रात दिन प्रोग्राममा भन्दा अलिकति टाढा छु प्रोग्रामबाट, अरू कामहरू चाहिँ गरिरहेको छु।
अब तिज पनि नजिकै आइरहेको छ, कि कस्तो कोसेलीहरू लिएर आउँदै हुनुहुन्छ दर्शकहरूको लागि?
सोचिरहेको छु, अब सबैले तिज आउन लाग्यो तिज आउन लाग्यो भनेर सोधिराख्नु भएको छ। पोहोर साल महारानी गीतले एकदमै राम्रो सफलता दियो, सबैले महारानी भनेर चिन्नुहुन्छ, अहिले शीतल शर्मा महारानी भनिदिनुहुन्छ।
हो, बेस। हो,
अनि अब पनि महारानी जस्तै कि महारानी भन्दा अझ राम्रो ल्याउनु पर्यो, त्यही भएर सोचिरहेको छु, कुराहरू गरिरहेको छु, हाम्रो टिमसँग कुराकानी भइरहेछ।
हजुर।
जे होस्, अब छिटै त होइन, तर तिजको माहौलमा मात्रै मैले गीत लिएर आउँछु।
तिजको माहौलमा गीत लिएर आउँछु भन्नुहुन्छ। अब थोरै गीत पनि त सुनाइदिनु पर्यो नि, कस्तो गीत लिएर आउँदै हुनुहुन्छ अलिकति थोरै दर्शकहरूको लागि?
नयाँ गीत त यही भन्ने भइसकेको छैन, अझै फिक्स भएको छैन। अनि अब फिक्स भए पनि यति छिटै त्यस्तो साह्रै तयारी भएको नभएको भएर चाहिँ नयाँ गीत चाहिँ नभनौँ अहिले होइन।
हजुर,
महारानी छु भनेर नै आउँछ बजारमा।
हजुर।
अब पुरानो गीत त धेरैजनालाई थाहा पनि छ, थाहा भएको जतिलाई अब पानी जहाज भइहाल्यो होइन, हाम्रो जोडी नमुना गुनाम भइहाल्यो, अनि कुटुमा कुटु छँदैछ तिजको, र विशेष गरी महारानी जसले मलाई एकदमै सपोर्ट गर्यो।
हजुर हजुर।
यही गीतहरू स्पेसल्ली म होस्ट भनेर हजुरले भनिसक्नु भएको छ, गायिका भन्दा पनि गायिका त मलाई अब होस्टको लागि प्लस गरेको छ मेरो गायनले, तर स्पेसल्ली चाहिँ इभेन्ट होस्ट गर्ने भएको भएर चाहिँ
हो, उद्घोषिका। बेसरी। होइन, यो प्लस पोइन्ट हो हजुरभित्र यो ट्यालेन्ट हुनु भनेको मल्टिपर्पज ट्यालेन्ट हो यो।
त्यसमै व्यस्त।
हजुर एक सफल उद्घोषिका हुनुहुन्छ, स्टेज उद्घोषिका, एउटा चाहिँ के भनिन्छ अरे हामी चाहिँ एउटा चाहिँ क्विन, स्टेज क्विन होइन?
हजुर, यस्तो हो, अब तपाईँहरूले यस्तो भनिदिनुहुन्छ त्यही भएर एकदमै खुसी लाग्छ।
बेसरी।
तर आफूले आफूलाई अब हरेक ठाउँ नयाँ हुन्छ उद्घोषण गर्दा होइन, अब आज एक ठाउँमा गऱ्यो भोलि अर्को ठाउँ त्यो फेरि नयाँ हुन्छ। हरेक ठाउँ नयाँ नयाँ ठाउँमा जाँदा चाहिँ आफूलाई चाहिँ म एकदम पर्फेक्ट छु, मैले राम्रो गर्छु भन्ने फिल मलाई कहिले पनि हुँदैन। तर जे होस् म राम्रै बोल्दो रहेछु है भन्ने हुन्छ, सबैले माया गर्दा कस्तो राम्रो बोलेको भनेर तारिफहरू गर्दा जे होस् म सिक्ने कोसिसमै छु, सिकिरहेको छु, त्यही सिकेको भरमा चाहिँ राम्रो गर्छु कि जस्तो लाग्छ आफूलाई।
बेसरी पनि। अब हामी चाहिँ अब तपाईँ उद्घोषिका त हुँदै हुनुहुन्छ, सबैलाई जानकारी नै छ होइन। अब थोरै गीत सङ्गीतको माहौललाई पनि लिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर
स्पेसल गरेर तिजको माहौलमा तपाईँले हरेक वर्ष गीत लिएर आउने गर्नुहुन्छ अनि पछि पनि ल्याउनुहुन्छ, तर धेरै जसो तिजलाई नै फोकस गर्नुहुन्छ, यो धेरैलाई जानकारी पनि छ होइन।
हजुर
ठिक छ, पछिल्लो समयको गीतलाई नै एउटा गीतलाई नै थोरै एउटा टुक्का सुनाइदिनुहोस् न, जो दर्शकहरूले जो हेर्नु भएको छैन, सुन्नु भएको छैन, शीतल शर्मा को हो?
हजुर। मेरो हजुर हजुर, मेरो महारानी गीत पोहोर सालको त्यही एउटा टुक्का, म पहिलो टुक्का जुन पहिलो टुक्कामा नै महारानी शब्द छ, त्यही शब्दबाट हामीले हाम्रो टाइटल राखेका थियौँ, त्यही एउटा टुक्का सुनाउँछु।
हजुर हजुर।
हे तीज आउन काछ काछ साडी चोलो किनी भ्याई, हाम्रा घरकी महारानी माइत हिँडी भ्याई, हाम्रा घरकी महारानी माइत हिँडी भ्याई। ए तीज आउन काछ काछ साडी चोलो किनी भ्याई, हाम्रा घरकी महारानी माइत हिँडी, ओइ हाम्रा घरकी महारानी माइत हिँडी भ्याई। यही छ पहिलो टुक्का मेरो। अनि योभन्दा पोहोर साल चाहिँ मैले हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ भनेर निकालेको थिएँ तिजको गीत।
यो पनि एउटा चाहिँ एउटा दिल, एउटा चाहिँ मन मस्तिष्कमा बसेको गीत हो, हाम्रो जोडी नमुना। अझ पनि मलाई चाहिँ सम्झना आइरहेको छ।
हजुर
हुन त तिज आइसकेपछि गइसकेपछि त्यति साह्रो तिजको गीतहरू गुनगुनाउने चाहिँ हाम्रो बानी छैन हाम्रो नेपालमा भनौँ न होइन।
हजुर हो
तर फेरि पनि अब तिजको माहौल अब आउन सुरु गरिसकेपछि यस्ता गीतहरूले एकदमै भित्रबाट छुन्छ। त्यो एकदमै मिठो गीत बनेको थियो, त्यो पनि एक टुक्का जाओस् न।
हजुर। हुन्छ ल, एक टुक्का सुनाउँछु म त्यो गीतलाई। हे पानी नि नखाई बस्या थिए व्रत, यो जोडी जोरायो, धन्य छ शिव यो शीतललाई आँटेको पुरायो, धन्य छ शिव म अभागीलाई आँटेको पुरायो। हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम, हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। यो थियो मेरो पोहोर सालको।
एकदमै एकदमै सुन्दर हो।
अनि जे होस् धेरैले माया गरिदिनु भयो यो गीतलाई पनि।
बेसरी पनि। तपाईँको नजरमा चाहिँ सबभन्दा धेरै दर्शकहरूले रुचाइदिएको गीत चाहिँ कुन चाहिँ होला?
मेरो अब यस्तो छ, धेरै ग्यापिङमा आउँछ मेरो गीतहरू होइन, छिटो छिटो आउँदैन।
हजुर
अनि अब मलाई गायिका भनेर शीतल शर्मा उद्घोषक हुँदाहुँदै एउटा गायिका पनि हो है भनेर मलाई एउटा सबै पब्लिकमा चिनाएको गीत पानी जहाज हो होइन, जुन गीतले एकदमै राम्रो सफलता प्राप्त गर्यो।
हजुर।
हाम्रो केपी शर्मा ओलीज्यू लगायत अर्थमन्त्री त्यति बेला विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई शुभकामनाहरू दिनुभयो होइन। त्यो हिसाबले चाहिँ म एकदमै फर्स्ट गीत नै एकदमै क्लिक भइदिइसकेपछि म कस्तो लक्की रहेछु भन्ने फिल भयो कि मलाई त्यति बेला। त्यो पानी जहाजले मलाई एकदमै शीतल शर्मा गायिका हो भन्ने कुरामा सपोर्ट गर्यो।
हजुर।
र अहिले पछिल्लो समयमा चाहिँ महारानीले चाहिँ मलाई जो सबैले महारानी भन्ने बनाइदियो कि अब त्यही भएर कुनले सपोर्ट गर्यो, कसलाई रुचाइदिनु भयो भन्ने भन्दा पनि यो गीतहरूले मलाई चाहिँ जे सुनमा सुगन्ध जस्तै भर दिएको छ मेरो लाइफमा।
बेसरी पनि।
यही गीत आइसके लगतै हजुर जापानतिर पनि जानुभयो होइन?
हजुर, महारानी गीत तिजमा निकालेको हो मैले। म गीत निकालेको केही दिन पछाडि लगत्तै म जापानको लागि उडेँ। जापानबाट सिधै फेरि दुबईको लागि गएँ तिजकै प्रोग्रामको लागि।
हजुर।
र मैले जे होस् 2075 सालमा मेरो महारानी गीत पनि एकदमै राम्रो सफलता प्राप्त गरेँ र मैले बढी भिजिट गरेको देशहरू भिजिट गरेको पनि 2075 सालमै मलाई राम्रो पनि भयो।
हजुर।
मलाई आशा छ अब 2076 सालमा तपाईँहरूले सपोर्ट पक्कै गर्नुहुन्छ, हजुरले त गरि नै हाल्नुहुन्छ र जो जसले यो कुराकानी हेर्नुहुन्छ उहाँहरूले पक्कै सपोर्ट गर्नुहुन्छ भन्ने आशामा पनि छु म।
होइन, बेलायतमा डेफिनेटली हामीले पनि यो हाम्रो प्रयास पनि यही नै हो, हजुरलाई यो लाइभमा यो जोड्नुको एउटा तात्पर्य पनि यही नै हो। यहाँ बेलायतमा भएका हाम्रा आयोजकहरू जति पनि दर्शकहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो जानकारी जाओस् शीतल शर्मा को हुन् त, वास्तवमा उहाँलाई बोलाउँदाखेरि कतिको बेलायतको चिसो स्टेज कसरी तात्छ होइन, यो पनि उहाँहरूलाई चाहिँ ध्यान होस् भन्न चाहन्छु।
हजुर। हजुर। हजुर, म मान्छे नाम शीतल हो होइन, तर म मान्छे चाहिँ शीतल छैन, एक्टिभ नै लाग्छ। अनि
तताउनुहुन्छ?
अब हजुर मोटिभ छु, टकेटिभ छु, अब चञ्चले छु, तर नाम अनुसारको मान्छे छैन।
हो हो हो, बेसरी। अनि चाहिँ अब अलिकति अब गीत सङ्गीतको माहौलमा जोडिँदै गर्दाखेरि तपाईँले धेरै पटक मैले सुनिरहेको छु, अब यस्तो धेरैचोटि लाइभमा त आउनु न, कहिलेकाहीँ लाइभमा आउँदाखेरि थोरै मैले नोटिस गरेको कि गीतहरू तपाईँले रेगुलर बेसमा गुनगुनाउनुहुन्छ, तपाईँलाई साह्रै मनपर्छ, एउटा चाहिँ भित्रबाट नेपालीहरूलाई पनि छुन्छ, एउटा प्रवासी नेपालीहरूलाई छोएर उहाँ एउटा आवाज तपाईँले गुनगुनाउनुहुन्छ होइन, त्यो एकदमै त्यो मर्मस्पर्शी एउटा चाहिँ त्यो भावनामा तपाईँ चाहिँ जोडिएर होइन, त्यस्ता केही गीतहरू सुनाइदिनुहोस् न थोरै।
हजुर। हजुर। ओ my God. यस्तो हो, मलाई सबै कलाकारहरूको गीत मनपर्छ होइन। अब सिनियर कलाकारहरूलाई म एकदमै रेस्पेक्ट गर्छु, किन भन्दा उहाँहरूको बाटोलाई फलो गरिरहेको छु मैले।
हो
र जुन न्यू कमर्सहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै राम्रो गरिराख्नु भएको छ र म हरेकको गीतहरूलाई सपोर्ट गरिदिन्छु, गाउन जानेसम्म गाइदिन्छु, गाउन जानेन त्यस्तो फुर्सदहरू भएन भने पनि लाइभ आउँदा उहाँहरूको गीतहरू म सुनाइरहेको हुन्छु, युट्युबबाट नै लाइभमै सुनाइरहेको हुन्छु।
हो
अनि धेरै गीतहरू छन् त्यस्तो, तर अब फेरि यसरी झ्याप्प हजुरले सोद्धा चाहिँ ठ्याक्क नआउन पनि सक्छ, तर एउटा गीत गुनगुनाइदिन्छु म।
हो हस्।
बोलाउ बरु आउँछु म भेट्न, गाह्रो भयो भने दिन घचेट्न, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रो सानो, सतुरले देख्ने गरी रुनु हुँदैन। यो गीत मलाई एकदमै मनपर्छ, पुरुषोत्तम नेउपाने दाजुको गीत।
साह्रै यो हजुर एकदमै मलाई पनि एकदमै मनपर्छ जब हजुरले यो गाउनुहुन्छ, एकदम मेरो मन छोएर आउँछ होइन। यो किन गाउनुहुन्छ होला यस्तो गीत, किन होला यो, किन यस्तो गीत मनपर्छ भन्ने चाहिँ अलिकति चासोको विषय।
हजुर। यस्तो हो, अब गीतहरू ओडहरू टची छ होइन। अनि अर्को कुरा, जस्तो हामी बाहिर बोलिन्छ, हाँसिन्छ, आफ्नो पर्सनल लाइफ त्यस्तो नहुन सक्छ नि त, त्यो हिसाबले पनि यो ओडहरूले मन छुने हो।
हो हो
अब मलाई त्यसरी मन छुन्छ, अब हजुरलाई कसरी छुन्छ त्यो तपाईँको उसको कुरा हो। अनि हाम्रो जस्तो हामीलाई सुनेर साथ दिने, हामीलाई हेरेर साथ दिने दर्शक श्रोताको पनि आफ्नो नेचर हुन्छ नि त।
हो।
अनि यो गीत मलाई एकदम मनपर्ने। अर्को गीत चाहिँ एउटा गीत छ, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ भन्ने कि, त्यो गीत पनि मलाई एकदमै मनपर्छ।
यो सुन्न मिल्छ?
नयाँ गीतहरू त कति आएको छ झन् होइन, साह्रै राम्रो राम्रो गीतहरू छ, सम्झिन पनि गाह्रो हुने बेला बेलामा त।
हो हो, धेरै छ। हो हो, यो पनि सुनाइदिनुहोस् न एकचोटि तपाईँको सुमधुर स्वरमा।
ओ my God. तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। यो गीत एकदमै राम्रो गीत छ, सौगात सायरले बुटोलको हुनुहुन्छ उहाँले गाउनुभएको गीत।
अनि एकदम मनपर्छ मलाई यो गीत। अनि अर्को टुक्का छ यसमा फेरि। जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहना होइन, जिउन जीवनसँग सम्झौता गर्दा, जिउन जीवनसँग सम्झौता गर्दा, नचाहे नि विष पिउनु पर्दो रहेछ, तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ। रुन त लाग्नु भएन नि।
छैन छैन, एकदमै म चाहिँ त्यो भावनामा डुबिरहेको छु होइन, रोएको छैन।
हजुर,
एकदमै मिठो। योभन्दा पनि अझै यो पछिल्लो यसमा पनि शब्दहरू एकदमै चाहिँ गहिराइमा चाहिँ एकदमै टची छ होइन।
मलाई मन पर्ने गीत।
योभन्दा पछिल्लो गीत चाहिँ अझ धेरै टची छ कि जुन गीत योभन्दा पहिला तपाईँले गाउनुभयो होइन, त्यो मलाई अझ धेरै मन पर्यो त्यो।
हजुर।
अब अलिकति हामी चाहिँ हजुरको जन्म कहाँ भयो अलिकति पृष्ठभूमितिर लागौँ न। वास्तवमा शीतल शर्मा को हुन्, कहाँबाट आइन्, के छ त अलिकति दर्शकहरूको चासोको विषय पनि छ यहाँ।
त्यो पनि हो, एकदमै राम्रो कुरा सोधिदिनु भयो। म चाहिँ जन्मिएको बागलुङमा, अनि त्यस पछाडि एसएलसीसम्म त्यहाँ पढिसकेपछि, हाम्रो पालामा त एसएलसी थियो, एसईई थिएन।
हजुर। हजुर।
म जमानाको मान्छे हो नि त।
हो हो हो। तर अहिलेसम्म पनि भर्खर कि देखिनुहुन्छ?
अनि एसएलसी दिइसकेपछि म बुटोल आएँ। बुटोललाई मैले कर्मथलो बनाएँ। मलाई धेरैले बुटोलको भनिदिनुहुन्छ आजभोलि।
हजुर।
मलाई खुसी पनि लाग्छ, किन भन्दा सानो एजदेखि नै बुटोलमा स्ट्रगल गरेर मैले हेल्थ एसिस्टेन्ट पनि पढेँ। म एउटा स्वास्थ्य कर्मी पनि हो।
हजुर।
मैले हस्पिटलमा जागिर पनि गरेँ। त्यस पछाडि यो मिडियाको मोह, मैले 2061बाट नै टेलिभिजनमा काम गरेँ, रेडियो टेलिभिजनहरूमा।
त्यसरी।
जस अहिलेसम्म लगभग मिडियामा नै छु म। त्यो कारणले चाहिँ यतातिरको नसा यस्तो तरिकाले लाग्यो कि मलाई म माइक्रोफोन यो टेलिभिजनको स्क्रिन छोड्न नसक्ने भइसकेपछि मैले हस्पिटलको जागिर छोडिदिएँ।
हजुर।
र मलाई दर्शक श्रोताले माया नगरेको भए, अब तपाईँहरू जस्तो सञ्चारकर्मीले माया नगरेको भए त म आज यो ठाउँमा हुँदैन थिएँ। किन भन्दा बिरामीलाई चेक गर्दै त्यो पनि राम्रै ठाउँमा हुन्थ्यो हुन त, तर पब्लिकले मलाई शीतल शर्मा को भनेर नै चिन्नुहुन्थेन। हुन त कतिले नै चिन्नुहुन्छ र केही कमले नै चिन्नुहुन्छ, तर पनि जतिले चिन्नुहुन्छ मलाई राम्रोसँग चिन्नुहुन्छ, त्यो कुरामा खुसी लाग्छ। म जन्मेको हुर्केको बागलुङमा भए पनि मैले एकदमै दुःख गरेर र मलाई शीतल शर्मा बनाएको ठाउँ चाहिँ बुटोल हो। किन भन्दा त्यहाँबाट म राइज भएर त्यहाँको सङ्घ संस्थाले, त्यहाँको व्यक्तिहरूले मलाई सपोर्ट गरेको भएर चाहिँ म त्यहाँबाट राइज भएर नै पछाडि मैले नेपाल टेलिभिजनमा कार्यक्रम पनि चलाउन पाएँ केही महिना। अनि त्यो हिसाबले चाहिँ कतिले बुटोलको हो, हाम्रो ठाउँको हो शीतल भन्नुहुन्छ, कोहीले बागलुङको चेली हो भन्नुहुन्छ।
हो हो।
तर समग्र मैले एकदमै सम्मान गर्ने ठाउँ नेपालको हरेक कुना काप्चा, म जहाँ प्रोग्राममा गएको छु, जहाँ पुग्न बाँकी छ, म सबै ठाउँलाई सम्मान गर्छु। र स्पेसल्ली चाहिँ मैले चाहिँ एकदमै आभार प्रकट गर्ने भनेको बागलुङलाई र बुटोललाई हो।
त्यसरी पनि तपाईँ चाहिँ बाल्यकालमा चाहिँ यो गीतहरू गुनगुनाउन्थ्यो, तपाईँ एक दिन गएर उद्घोषिका बन्नुहुन्छ, तपाईँलाई त्यो थाहा थियो?
त्यस्तो थिएन, किन भन्दा त्यस्तो प्री प्लान केही पनि थिएन। तर एकदमै महत्त्वकाङ्क्षी म, खेतबारीमा काम गर्न जाँदा रेडियो लिएर हिँड्ने होइन, एकदमै त्यस्तो सोकिन, रेडियोको कार्यक्रमहरू सुन्ने, अनि कसरी मान्छेहरू यसभित्र पसेर बोल्छ होला भन्ने जिज्ञासा हुने, अनि हस्पिटलतिर गयो भने चाहिँ यस्तै बन्न पाए हुन्थ्यो, यस्तै हुन पाए हुन्थ्यो भने कहिलेकाहीँ त्यस्तो सोच आउँथ्यो। तर म यही बन्छु भन्ने चाहिँ कहिले पनि थिएन मलाई। एक्कासी भएको कुरा हो लाइफमा। मैले कहिले मिडियामा यसरी काम गर्छु भन्ने पनि थिएन होइन। र म चाहिँ एउटा सेतो एप्रोन लगाएर हस्पिटलमा बिरामीको सेवा गर्छु भन्ने पनि थिएन। सबै कुरा एक्कासी भएको हो मेरो लाइफमा।
हो। तर तपाईँ जो मिडिया क्षेत्रमा लागिसकेपछि आफ्नो त्यो एउटा हुन्छ नि हस्पिटलको यो एउटा जागिर समेत तपाईँले त छोडिदिनु भएन?
हजुर हो।
यस्तो हो, अब पछुतो मान्नु हुँदैन, किन भन्दा आफूले लिएको डिसिजनमा पछुतो मान्यो भने मान्छे डिप्रेसनमा जान्छ, एउटा कज हो त्यो। मलाई पछुतो छैन, किन भन्दा त्यति बेला जे ठिक लाग्यो मलाई ठिक लागेर नै चुज गरेको हो नि त। अनि मैले अहिले ओहो नछोड्या भए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो चाहिँ रिग्रेट चाहिँ हुँदैन।
हो, बेसरी हुँदैन,
त्यो ठिक थियो, यो पनि ठिक छ, किन भन्दा जुन फिल्डमा आफूले राम्रो गर्न सकिन्छ त्यही फिल्ड चुज गर्ने हो।
ठिक छ, म बेसरी।
किन भन्दा यसमा म बोल्न सक्छु, बिरामीको सेवा त्यहाँ सुई लगाउने मेडिसिन दिने भन्दा म एकदमै पर बोलेर चाहिँ इन्टरटेन गराउन सक्छु नि त। अनि त्यो हिसाबले चाहिँ यो फिल्डलाई चुज गरेँ। आजको दिनसम्म मैले किन यस्तो गरेँ भन्ने भएको छैन भनौँ भने कहिलेकाहीँ हुन्छ, किन भन्दा कडा प्रतिस्पर्धा होइन, एउटा राम्रो काम गर्नेहरूसँग भन्दा यत्तिकै रहरमा अगाडि आउनेहरूसँग कडा प्रतिस्पर्धा गर्नुपर्दा चाहिँ त्यति बेला चाहिँ छोडिदिउँ यो, अब म यो छोड्छु अरू केही नै गर्छु भन्ने चाहिँ लाग्छ। तर पनि अब दुःख गरेर आएको मान्छे चाहिँ त्यति छिटै हार चाहिँ खाइँदो रहेछ।
पक्कै पनि धेरै राम्रो इन्फर्मेसन दिनुभयो आफ्नो बाल्यकालदेखि अहिलेसम्मको होइन।
हजुर।
अनि अब हामीले कसरी अब यसो हेर्दाखेरि शीतल शर्मा अहिलेसम्म एक्लै हुन् कि यसो जोडी पनि बनिसकेको छ कि जानकारी पाउन?
म चाहिँ जोडी नबनाई हाम्रो जोडी नमुना बनाऊँ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ भन्ने खालको मान्छे परे होइन। सबैले यही सोध्नुहुन्छ। अब पारिवारिक हिसाबको कुरा गरौँ भने एक्लै छैन होइन, मम्मी हुनुहुन्छ, दादा भाउजू सबै हुनुहुन्छ।
बेसरी पनि।
एउटा जोडीको कुरा, विशेष जोडीको कुरा गर्दा चाहिँ म आजको दिनसम्म चाहिँ एक्लै छु।
अनि
भोलि के हुन्छ थाहा छैन होइन, तर आजको दिनसम्म एक्लै छु।
हजुर हजुर, अनि अहिलेसम्म एक्लै हुनुहुन्छ, भोलिको थाहा छैन, प्रयासमा हुनुहुन्न चाहिँ जोडी बनाउने प्रयास एउटा हुन्छ नि, खोज तलास जस्तो एउटा चाहिँ होइन,
भोलिको दिनदेखि थाहा छैन। हजुर।
त्यो माहौल बनेको छैन
त्यस्तो अब खोज तलास छैन, त्यस्तो छैन।
कि प्रपोजल आइहाल्यो
अब कुराहरू नआउने होइन, आउँछ।
भने त्यो कुरालाई पनि तपाईँले निहाल्न सक्नुहुन्छ।
अब होइन पर्पोजहरू आउँछ, अब आउँछ होइन।
आउँछ।
अब कतिले के भनिदिरहेछ भन्ने सोचले पनि गर्नुहुन्छ, कतिले साँच्चीकै पनि गर्नुहुन्छ।
हो हो
तर यस्तो हो, आफ्नो लाइफको डिसिजन आफूले लिने हो। किन भन्दा हामी एउटा टिनेजमा छैनौँ, म छैन हामी भन्दा पनि।
हो हो
अब 14-15 वर्षको एज भएको भए चाहिँ त्यो एजमा चाहिँ मान्छे अलिकति आउट अफ ट्र्याक हुने हो। आउट अफ ट्र्याक हुने एज पार गरिसकेपछि आफूले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा छुट्याउने क्यापासिटी पनि भइसकेपछि चाहिँ सोच्नु पर्दो रहेछ। त्यही भएर त्यस्तो अब मैले सोचेको महाराजा पाएको छैन।
हो, बेसरी पनि।
सोचे जस्तो।
अनि यो चाहिँ पक्कै पनि दर्शकहरूको एउटा चाहिँ जिज्ञासा हुन सक्छ होइन, शीतल शर्मा को हुन् त भन्ने एउटा चाहिँ, त्यसैमा म चाहिँ जोडिन पुगेँ होइन।
हजुर, हुँदैन।
अब चाहिँ अब हाम्रो चाहिँ अलिकति पछिल्लो समयमा यो ट्याटुको चर्चा चाहिँ निकै नै भइरहेको छ। यो ट्याटु केसँग जोडिएको छ, के हो यसको रहस्य, किन ट्याटु खोप्नु पर्यो हजुरले?
यसको रहस्य चाहिँ अब देखिसक्नुभयो, आमा एउटा सानो बेबी, अनि यहाँ चाहिँ आमा लेखिएको छ। यो चाहिँ विशेष गरी मेरो आमाप्रति समर्पित र सबैलाई जन्म दिने आमाप्रति समर्पित हो यो। र मैले विशेष गरी यो आमाको मुख हेर्ने दिन बनाएको पनि हो। त्यही भएर मलाई विशेष छ, कसले के बनाउनुहुन्छ, कसले के बनाउनुहुन्छ, तर मलाई केही काम गर्नु पर्यो भने हरेक कुरामा पहिला म आमालाई सम्झिन्छु। त्यो हिसाबले चाहिँ मैले ट्याटु पनि आमाको नै बनाएको हो, अरू त्यस्तो कारण केही पनि छैन। र म ट्याटुको शौखिन पनि हो, किन भन्दा कतिले ट्याटु बनाउँदा नराम्रो भन्छन् होइन, झन् छोरी मान्छेले बनाउँदा।
हो,
तर त्यस्तो कसले के भन्छ, आफू आफू खुसी हुने हो होइन, आफूले राम्रो गर्ने हो, कसले के भन्छ भन्ने पछाडि लाग्ने खासै मान्छे होइन म।
आफ्नो आफ्नो सोच्ने तरिका हो।
अरू कारण चाहिँ छैन ट्याटुको।
बेसरी पनि। अब यो माहौलमा हामी छौँ होइन, अब कुराकानी यो अन्तरालमा चाहिँ अब थोरै गीत सङ्गीतको माहौलमा एउटा गीततिर लगाउन, एउटा गीत।
हजुर। मेरो पहिलो गीत पानी जहाज सुनाउँछु म।
हजुर, बेसरी।
त्यो गीत मैले पहिला भनिसकेँ, मलाई एकदमै मैले सफलता प्राप्त गरेको गीत। आदरणीय दाजु वैकुण्ठ महतको लय शब्द छ, उहाँकै आवाज छ। अनि सुरुमा अब उद्घोषण गर्दा गर्दै मैले फर्स्ट टाइम गाएको गीत, केही अनुभव नभइकन, गीत सङ्गीतको बारेमा केही थाहा नपाइकन मैले गाएको गीत म तपाईँलाई त्यो सुनाउँछु।
हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाइनौ र कान्छा तिमीले पत्रिकामा आछ, अब त हामी नि को भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन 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 ताङ, आहै घिन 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 ताङ, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम। यो मेरो गीतको पहिलो टुक्का हो। त्यति बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीहरूले ग्यासको पाइप ल्याउने, पानी जहाज ल्याउने धेरै कुराहरू गर्नुभएको थियो।
हजुर। हो, अहिले पनि हुनुहुन्छ केपी शर्मा ओली?
अनि त्यस पछाडि अहिले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
हजुर। अहिले पनि हुनुहुन्छ।
तर
तर त्यतिखेर त्यो उहाँले यो कुराहरू ल्याउँदाखेरि यो गीत बन्न गयो, गीतको यो सृजना भयो। अहिले यदि केपी शर्माकै नाममा चाहिँ गीत बन्छ भने फेरि कस्तो बन्ला? अहिले केही फरक हुन सक्छ?
कस्तो अप्ठ्यारो क्वेसन गरिदिनु भयो। अहिले त नभन्न पनि सक्छ, किन भन्दा गीत सङ्गीतमा प्रतिबन्ध लागिरहेछ, त्यो हिसाबले चाहिँ के थाहा यो गीत मेरो यो गीत त्यति बेला नभएर यति बेला भइदिए भए के हुन्थ्यो भन्ने कुरा पनि हो फेरि, होइन?
हो, बेसरी पनि पछिल्लो समयमा पशुपति शर्माको गीतको पनि देखा परेको होइन।
अब त्यो
उहाँले पनि त्यो गीत आयो मार्केटमा, फेरि तुरन्तै चाहिँ हटाउनु पर्ने बाध्यता पनि सिर्जना भयो होइन।
हजुर, त्यस्तो कुराहरू चाहिँ अब गाह्रो छ गीत सङ्गीतमा पनि अहिले फेरि। अब त्यही त, अनि त्यही भएर चाहिँ अब अहिले त अब सोचेको छैन मैले, सोच्दिनँ पानी जहाजको ठाउँमा कस्तो गीत हुन्थ्यो भनेर।
हो हो, बेसरी पनि। अब अलिकति आर्थिकको कुरा गरौँ। गीत सङ्गीतको माहौलमा डुबिरहँदाखेरि, यो मिडिया क्षेत्रमा लागिरहँदाखेरि यसको इन्कमको स्रोत चाहिँ के छ? यो सजिलो सहज छ?
जसरी पब्लिकले सोचिदिनुहुन्छ होइन, लगातार कार्यक्रमहरू गर्दा त्यो छैन। अब गीत सङ्गीतको कुरा गर्दा त अब युट्युब एउटा माध्यम भएको छ, अनि अरू त खासै के नै छ र, पहिलाको जस्तो क्यासेटहरू जाँदैन आजभोलि होइन, त्यस्तो किन्ने कुरा नै हुँदैन। अनि त्यो भएर चाहिँ एकदमै गाह्रो छ, तर त्यो अर्थमा गाह्रो हो, तर मेला महोत्सवहरू बढी हुन्छ नि त, जसले राम्रो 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 गर्नेको लागि गाह्रो छैन, जसले राम्रो गर्नुहुन्छ, जसले राम्रो पर्फर्मेन्स दिनुहुन्छ उहाँहरूको लागि प्लेटफर्म छ नि त, जति पनि मेला महोत्सवहरू छ।
हजुर हजुर।
अनि अब कस्तो प्रोग्राम गर्ने कस्तो प्रोग्राम नगर्ने, आर्थिकको कुरामा चाहिँ आफू पारदर्शी भएर हिँड्नु पर्यो नि त, त्यो हिसाबले चाहिँ त्यति साह्रै गाह्रो हुँदैन। गाह्रो छ तर राम्रो गर्यो भने चाहिँ एकदमै बाँच्नै गाह्रो हुने भन्ने चाहिँ होइन।
हजुर। आजभोलि धेरै गायक गायिकाहरू भनौँ, यस माहौलमा जोडिएका व्यक्तित्वहरू धेरै जस्तो अलिकति प्रवासी भूमिमा गएर गीत सङ्गीतको माहौलमा डुब्न पाउँदा अझ सहज हुन्छ कि राम्रो हुन्छ कि भन्ने चाहिँ जिज्ञासा बढी आएको छ होइन? यस विषयमा के भन्नुहुन्छ?
हजुर, यस्तो हो, अब प्रवासी भूमिमा गएर मलाई यो बारेमा चाहिँ आइडिया छैन, किन भन्दा म जति देशमा गएँ होइन, म गएको ठाउँमा मलाई जति टाइम मैले त्यहाँ स्पेन्ड गरेँ मलाई चाहिँ सहज भयो। तर कसरी जाने, के गर्ने, अनि त्यहाँ चाहिँ आर्थिक पाटो कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा आफूलाई मलाई चाहिँ आइडिया हुँदैन भएन कि यो कुरामा। किन भन्दा अब म धेरै गएको पनि छैन, अब 4-5वटा देश मात्रै हो।
जानुभएको छैन हजुर।
अनि त्यो हिसाबले चाहिँ यो कुरामा चाहिँ मलाई बोल्न चाहिँ अब आफूले नजानेको कुरामा चाहिँ अप्ठ्यारो लाग्ने कि।
हो, बेसरी पनि। हजुर, धेरै धेरै धन्यवाद जानकारीको लागि। अब एउटा गीत चाहिँ फेरि चाहिँ जाओस् न, कुनै पनि गीत तपाईँले चाहिँ तपाईँलाई मनपर्ने, दर्शकहरूलाई मनपर्ने, मैले भन्दा पनि।
कुन गीत सुनाऊ? मेरो आफ्नो गीत त सबै सकियो होइन, अब मैले कुन गीत सुनाइदिउँ त?
कुनै गीत एउटा टची जो चाहिँ होइन सबैको
चर्चित त सालको पातो आजभोलि त। कुन गीत सुनाइदिउँ कि हजुरलाई म? अब हजुरलाई भन्दा पनि जतिले हेर्नुहुन्छ जतिले सुन्नुहुन्छ।
दर्शकहरूलाई, अब जतिले हेर्नुहुन्छ हाम्रो चाहिँ।
कुन गीत सुनाइदिउँ सोच्नु पर्ने भयो कि मैले फेरि। म हजुरलाई पुरानो गीत सुनाउँछु बरु।
बेसरी एकदमै।
उज्यालो छौ घाम हैनौ पोल्दैनौ मस्की हिँड्छौ, मस्की हिँड्छौ, बोलाउँदा बोल्दैनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा, तिमलाई नै मन पर्यो संसार सारामा। Thank you.
साह्रै मिठो, साह्रै मिठो। अब गीत सङ्गीतको माहौलमा हामी जोडिरहेका छौँ। हामी अब प्रोग्रामको अन्त अन्ततिर पनि आइसकेका छौँ, निकै नै लामो भइसकेको छ, धेरै कुराहरू हामीले जोड्ने प्रयास गरिरहेका छौँ।
हजुर।
अब अलिकति अब तपाईँ चाहिँ अब आफ्नै प्लेटफर्मबाट आउँदै हुनुहुन्छ युट्युबमा गीत सङ्गीतको माहौललाई लिएर, कसरी शीतल शर्मा को हुन् त, कसरी जोड्न सकिन्छ दर्शकहरूलाई चाहिँ पक्कै पनि उहाँहरूले निहाल्नुहुन्छ, कसरी शीतल शर्माको गीत सङ्गीतलाई उहाँकै च्यानलबाट हेरौँ बुझौँ भन्ने एउटा चाहिँ जानकारी दिनुहोस् न। आफ्नो च्यानल छ हजुरको होइन?
हजुर, thank you यसको लागि। छ मेरो शीतल शर्मा भनेर सर्च गर्नुभयो भने मेरो सबै गीतहरू, मेरो एक्टिभिटिजहरू सबै आउँछ युट्युबमा होइन। मेरो आफ्नै युट्युब च्यानल पनि छ शीतल शर्मा भनेर, मेरो भएको जति गीतहरू त्यहाँ छ। र शीतल शर्मा भनेर सर्च गर्नुभयो भने मेरो यदि अरू युट्युब च्यानलमा भएको गीतहरू पनि त्यसमा नामबाट देखाइदिन्छ। मसँग नजिक हुने माध्यम फेसबुक भइहाल्यो, फेसबुक, अनि मेरो फ्यान पेज पनि छ, अनि त्यसमा फलो गर्न सक्नुहुन्छ।
हजुर हजुर
अनि एड गर्न पनि मिल्छ, तर अब अलिकति यो 5000 क्रस भइसकेको भएर लिमिट क्रस भएको छ, अनि त्यो कारणले चाहिँ एज अ फलोवर बस्न सक्नुहुन्छ।
हो।
र मैले फेरि अब कतिपय साथीहरू बोल्नुहुन्न, कहिले पनि कन्ट्याक्टमा नआउने साथीहरूलाई डिलिट गरेर पनि नयाँ साथी एड गर्न सक्ने अवस्था छ। अनि त्यो हिसाबले चाहिँ धेरैजना साथीहरूसँग मसँग नजिक हुन सक्नुहुन्छ। अर्को कुरा, मेरो पेज लाइक गर्नुभयो भने त्यहाँ पनि मसँग नजिक हुन सक्नुहुन्छ। अनि अब त्योभन्दा पनि नजिक हुने माध्यम भनेको त फेसबुकहरूमा बोल्नुभयो भने र मलाई एकदमै जे होस् राम्रो भन्दा पनि म विश्वास राम्रो सबैलाई गर्छु, तर पनि कतिपय कुराहरू होइन, कुरा गर्दै जाँदा अझै क्लोज हुनुभयो भने फोन नम्बर पनि पाउन सक्नुहुन्छ। यसरी हामी यसरी कुरा पनि गर्न सक्नुहुन्छ। त्यही नै हो, मलाई भेटाउन त्यति गाह्रो छैन। मैले के चाहन्छु भने धेरैले मलाई पोजिटिभ तरिकाले चिनिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो भन्ने चाहना छ। धेरैले चिन्नुहुन्न, मैले अघि पनि भने, तर जतिले चिन्नुहुन्छ राम्रोसँग चिनिदिए हुन्थ्यो भन्ने छ। र अब तपाईँको कारणले मलाई अझै बढीले चिन्नुहुन्छ भन्ने चाहिँ आशा मलाई छ।
बेसरी पनि हाम्रो दर्शकहरूले पक्कै पनि हेर्नुहुन्छ धेरै ठाउँबाट। मलाई आशा छ धेरै जोडिनु हुनेछ भन्ने म आशा पनि लिएको छु।
हजुर।
म यो पनि आग्रह गर्न चाहन्छु, उहाँको गीत सङ्गीतको लागि उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। शीतल शर्मा युट्युबमा होइन, हामीहरूले अरू अरू च्यानलबाट तपाईँको गीत सङ्गीतलाई सुन्नुभन्दा पनि तपाईँको आधिकारिक च्यानलबाट सुन्न पायो भने अझ राम्रो हुन्छ।
एकदमै। हजुर।
यसले चाहिँ पक्कै पनि एउटा प्रोत्साहित गर्छ, अझ गीत सङ्गीत अझ बेहतर बनाएर एउटा चाहिँ अगाडि बढाउने चाहिँ जो प्रयास छ त्यो जारी रहिरहन्छ होइन।
हजुर।
अब चाहिँ हामी जाँदा जाँदै अब तपाईँलाई केही लागेको छ, छुटेका कुराहरू, केही कुराहरू हामीलाई दर्शकहरूलाई चाहिँ जोड्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
आजको दिनसम्म मलाई शीतल शर्मा भनेर उहाँहरूले नै बनाइदिनु भएको छ। किन भन्दा उहाँहरूले मेरो गीत सङ्गीत मन पराइदिनु भएन भने, मेरो उद्घोषणलाई मन पराइदिनु नभएको भए मेरो केही अर्थ नै हुँदैन थियो। उहाँहरूलाई म एकदम thank you so much भन्न चाहन्छु। र आजदेखि तपाईँले र मैले गरेका कुराकानी जतिले पनि हेर्नुहुन्छ, उहाँहरूले मलाई अझै सपोर्ट गरिदिनुहोस्। र विशेष गरी नेपालभन्दा बाहिर रहनुहुने जतिले चिन्नु भएको छ न, अब यो भिडियोबाट अझै बढीले अब चिन्नुहुन्छ भन्ने मलाई आशा छ। त्यही भएर चाहिँ जसले जसरी मलाई जहाँबाट सपोर्ट गर्नु भएको छ उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र आजको दिनमा सपोर्ट गर्ने मान्छेले भोलि पनि गर्नुहुन्छ पक्कै पनि भन्ने आशा पनि छ मलाई। र विशेष गरी स्कर्ट नेपाल लाइभ टेलिभिजन तपाईँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। म धेरैचोटि पनि पेजबाट लाइभ पनि आएको छु, धेरैले मलाई फलो गर्नुभएको छ। यो तपाईँको यो माध्यमबाट मलाई एकदमै धेरैले साथ दिनुभएको छ। त्यही भएर तपाईँलाई thank you so much भन्न चाहन्छु। तपाईँको होल युनिटलाई thank you so much भन्न चाहन्छु।
Thank you so much. अब अलिकति युकेतिर रहेका जो आयोजकहरू हुनुहुन्छ, हाम्रो शीतल शर्माजी हुनुहुन्छ, यदि कसैले चाहिँ शीतल शर्माजीलाई स्टेजमा ल्याउनुपर्छ, उद्घोषिका साथमा गायिका हुनुहुन्छ उहाँ, होइन? अब कसैलाई यस्तो रुचि लाग्छ भने पक्कै पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा मैलाई बोलाउनु पर्छ भन्ने होइन, होइन, आफ्नो स्वार्थी भावना राखेर कुरा गर्नु हुँदैन। किन भन्दा उहाँहरूले यस्तो राम्रो प्लेटफर्म नेपाली कलाकारहरूको लागि धेरैजना जानु भएको छ। उहाँहरूले एउटा आर्थिक बाटोबाट र आफूलाई अझै निखार्नको लागि आफ्नो प्रतिभालाई अनि त्यो उहाँहरूले प्लेटफर्म दिनुभएको छ, त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु। र यदि उहाँहरूलाई राम्रो लाग्यो भने है हामीले सपोर्ट गर्नुपर्छ नेपाली चेलीलाई भन्ने लाग्यो भने शीतल शर्मालाई सम्झिन सक्नुहुन्छ, नत्र भने आजसम्म जति कलाकारहरूलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, नयाँ पुराना जति कलाकारहरूलाई, र आगामी दिनमा पनि यो कार्यलाई निरन्तरता दिनुहोस् भन्न चाहिँ चाहन्छु उहाँहरूलाई।
हस्त शीतलजी, हामीसँग जोडिन हामी एकछिनको समयलाई भए पनि जोडिन हामी सफल भयौँ आज। धेरै धेरै धन्यवाद हजुरको यो एउटा विशेष एउटा समय दिनुभयो हामीहरूलाई यो अनलाइन टेलिभिजनको लागि। धेरै दर्शकहरूले हेर्नुहुनेछ, पक्कै पनि निहाल्नुहुनेछ शीतल शर्मा को हुन्, के गर्नुहुन्छ, कस्ती हुनुहुन्छ, कस्ती गायिका, कस्ती उद्घोषिका, होइन? यो नबुझेकाहरूले।
हजुर,
हस् त अब चाहिँ हामी चाहिँ बिदा हुने तर्खरमा छौँ।
Okay, thank you so much. हामी फेरि पनि यसरी कुराकानी गर्नेछौँ।
Thank you, thank you, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।